कुरा होइन क्या, सिधा भनेकै। ल
के जान्नु तपाईँले?
आया ए बहिनी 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 ओ बहिनी ल हुन्छ त नि ओ बहिनी
के जान्नु तपाईँले? म के कुरा गर्नु तपाईँले? यस्तो हुन्छ र?
अनि प्र्याङ्क कस्तो हुन्छ त बहिनी? सरी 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 है, मैले जेपिटी भोलि होला उनीहरू सरी सरी भन्दैछु त होइन।
यस्तो गर्ने होइन नि त दाइ, प्र्याङ्क भन्नुपर्छ नि अघि नैदेखि।
अनि प्र्याङ्क भनेर गर्ने त प्र्याङ्कै हुँदैन नि होइन।
ए त्यसरी नआन्त।
एनिवे सरी सरी बहिनी, सुन त, सुन न, ऊ क्यामेरा ऊ त्यहाँ लुकाएर राखेको छ नि।
ए क्यामेरा।
एक्सक्युज मी, हेलो, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
ए अनि यहाँ के गरेर बसिरहनु भयो?
ए साथीलाई वेट गरेर।
साथीलाई?
हजुर
ए अनि कस्तो साथी, पुरानो साथी कि नयाँ साथी हो त?
साथी कस्तो हुन्छ?
अब हुन्छ नि त, कतिपय पुरानो साथी हुन्छ पहिलादेखिको, कहिले चाहिँ अहिले भर्खर भेटेर चाहिँ बोलाएर परिचय गर्ने खालको पुरानो साथी हो।
होइन, पुरानो साथी हो।
अनि त्यो पुरानो साथी त छँदैछ, अनि यसो नयाँ साथी बनाउनु मिल्दैन भने?
को र तपाईँ नयाँ साथी भन्नुहुन्छ? नचिनेको मान्छेलाई कसरी साथी गराउनु?
त्यसो हो भने परिचय गरौँ नि त, परिचय गर्दाखेरि थाहा पाइहाल्छ नि।
नगर्ने परिचय। को र हजुर? म नचिन्दै मान्छेलाई परिचय गर्दै हिँड्दै गर्ने केटी त होइन नि त म।
होइन, त्यो त्यस्तो भन्न खोजेको होइन, त्यही भएर त मैले तपाईँलाई के अरे लाइक गरेर होइन, त्यही भएर त यो ठाउँमा चाहिँ म एकदम इमान्दारी, एकदम के अरे सोझो मान्छे हो होइन। अनि त्यसैले गर्दाखेरि तपाईँ पनि ठ्याक्क मलाई मन परेको कारणले गर्दा अनि परिचय गरौँ अनि साथी बनाउँ भन्ने तरिकाले आएको हो कि म, बुझ्नु भएन?
चिन्दै नचिनेको मान्छेलाई कसरी साथी गराउनु?
ल परिचय गरौँ नि त, म दिपक होइन, तपाईँको शुभ नाम भन्नुहोस् त। परिचय गर्दा के हुन्छ त्यहाँदेखि?
मेरो त नाम पनि छैन, परिचय पनि गर्दिनँ।
नाम पनि छैन, कस्तो के अरे परिचय गर्दैमा यो नमरी बाँचे दुई दिनको जिन्दगीमा चाहिँ के हुन्छ त हौ?
हजुर दुई दिनको जिन्दगी हो, सबै मान्छेलाई परिचय गर्दै हिँड्नु?
अनि परिचय गर्दामा के हुन्छ त होइन? सबैलाई भनेको छैन, म एउटालाई गर्नु भन्दैछु त होइन। अनि परिचय गरौँ न।
मन त कति पो पर्ला नि त, धेरै पर्न सक्छ नि त मन। बाटोमा हिँड्दै गरेको मान्छे त धेरै हुन्छ नि त वा गर्ने त।
होइन होइन, मैले सबैलाई भनेको छैन कि म एउटालाई चाहिँ गर्नु न, अन्तिम एउटा साथी बनाउनु नि त।
सबैलाई हात मिलाउँदै हिँड्दै गर्नु? को हो र तपाईँ हात मिलाउने परिचय गर्ने?
होइन त्यो म भन्दैछु त, म दिपक होइन, तपाईँको शुभ नाम के पऱ्यो, परिचय गरौँ अनि गर्लफ्रेन्ड बनाउँ, त्यसपछि
अह पर्दैन। कसरी गर्लफ्रेन्ड हुनसक्छ ए?
कसरी हुन्छ? यहीँबाट परिचय गर्ने, परिचयबाट हाई हेलो गर्ने, अनि के अरे फोनमा कुरा हुने, त्यसपछि गर्लफ्रेन्ड बनाउने, त्यसपछि कुरा मिलेछ भने बिहे पनि गर्ने।
चिन्दै नचिनेको मान्छेले गर्लफ्रेन्डको कुरा नगर्नु है दाइ, मैले भनिदिइरहेको छु राम्रोसँग।
ए बाबा लु त्यस्तो कुरा नगर न यार, दाइ चाहिँ भनिहाल्न चाहिँ नहुने हो, ठिकै छ।
किन दाइ नभन्नु? को हो र तपाईँ दाइ नभनेर के भन्नु र?
होइन ए साथी कुरिरहेको छ, मलाई नयाँ साथी बनाउनु भन्न खोजेको क्या।
मेरो साथी छँदैछ, म साथी अब कति गराउनु, साथी पुग्छ।
अन्त यसो के अरे नम्बर चाहिँ पाउन त, त्यसपछि म टाइम टाइममा फोन गरेर यसो भेटघाट कुरो सुरु गर्दै गरौँ नि त है।
छैन मेरो नम्बर, पर्दैन दिन,
नयाँ नम्बर छैन?
कुरा गर्नु पनि पर्दैन। हजुर नम्बर छैन।
आमा हो, किन झन् म भन्दैछु त, यो एरियाको चाहिँ सबैभन्दा सोझो इमान्दारी केटा हो। मेरो अन्तिम इच्छा चाहिँ एउटा तपाईँ जस्तै राम्री केटीले चाहिँ के अरे परिचय गरेर गर्लफ्रेन्ड बनाएर बिहे गर्ने सोच हो क्या। त्यही भएर
दाइ अघिदेखि ल्याङल्याङ गर्नुभयो, म पुलिसलाई फोन गरिदिउँ?
पुलिसलाई किन जब परिचय गर्दाखेरि गर्लफ्रेन्ड बनाऊ भन्दाखेरि के हुन्छ त, ल्याङल्याङको कुरै होइन नि होइन, त्यति गरौँ न, केही फरक पर्दैन।
किन ल्याङल्याङ गर्नुभयो तपाईँले? किन? अँ मलाई त्यो मन पर्दैन भनिसके त सकियो, सिद्धियो।
ल अब यति यस्तो पनि हुन्छ त, अनि त्यति गरौँ न बहिनी, खोइ नम्बर पाउँदा परिचय गरौँ, अनि त्यसपछि
हुँदैन हुँदैन, टच नगर्नु है, मैले भनिदिइरहेको छु। परिचय गर्नु पनि पर्दैन। को हो र तपाईँ परिचय गर्नलाई?
ए बाबा नचिनेको भएर त म दिपक भन्दैछु त, परिचय गरौँ भन्दैछु त।
म चिन्दिनँ दिपकको दिपक भनेको।
ए बाबा हो, ल त्यसो भए मेरो एउटा कुरा सुनौँ ल, हुन्छ?
सुन्दैन नाइ।
म कानमा सुटुक्क भन्छु नि है।
अरे टच नगर्नु है भनिदिइरहेको छु मैले, फेरि रिस उठ्यो भने गाह्रो हुन्छ अहिले।
ल गाह्रो हुन्छ अनि किन चाहिँ गाह्रो त, यो डाँडामा बस्दाखेरि गाह्रो हुन्छ त अनि?
मलाई ब्लड प्रेसर हाई छ होइन, म रिस थाम्न सक्दिनँ, त्यही भएर मसँग धेरै नबोल्न।
ए बाबा हो, बोल्दैमा चाहिँ के हुन्छ र, त्यो प्रेसरले के गर्ने हो र, मान्छेले कुट्ने होला, यो जाब सिंह जस्तो हातले कुटेर के हुन्छ?
सिन्का जस्तो देखाइदिउँ कुटेर, हेर्न चाहनुहुन्छ?
लु ओहो, होइन डनै हो क्या, म एरियाको डन जस्तो लागेको छ, तपाईँ डन हो क्या हो?
म डनै हो, काठमाडौँको डनै हो, म काठमाडौँको डनै हो।
काठमाडौँको?
हजुर
आमामामा, को जन्मेछ फेरि मेरो छेउमा यो भुसुनाहरू डन पनि, केटी मान्छे नि डन हुन्छ र भने अहिलेसम्म सुनेको छैन।
हजुरहरूको जस्तो लागि म डनै हो, केटी मान्छे फर्स्टमा डन म।
आमामामामामामा, ओहो भनेपछि मलाई त डरले थुर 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 कामेर बवाल हुने भएछ
लड्नु होला नि फेरि छेउमा बस्नु थुप्रो कामेर।
होइन।
वास्तवमा परिचय गरौँ न, परिचय गरौँ न।
पर्दैन तपाईँसँग परिचय गर्नु छैन मलाई।
साथी बन्नु छैन भने?
छैन मलाई साथी भन्नु छैन।
के
म एक्लै ठिक छु, म जहाँ जान्छु एक्लै जान्छु, एक्लै रमाउँछु, एक्लै खुसी हुन्छु, एक्लै खाने, एक्लै बस्ने, एक्लै।
म जस्तो ह्यान्डसम केटा नपाउला नि फेरि यस्तो भाउ नखोज।
मलाई चाहिँदैन केटा मान्छे चाहिँदैन, मलाई ह्यान्डसम किन चाहियो? मलाई केटै चाहिँदैन त ह्यान्डसम चाहिन्छ?
आमामामा, केटै चाहिँदैन जिन्दगीभरि, यसरी नै जिन्दगी बिताउने।
चाहिँदैन। म यसरी नै बिताउने हो,
आहा, गफ दियो दियो दियो, 10 जना बोयफ्रेन्ड होला आज फुर्ती गर्छ।
म यसरी नै बिताउने हो। दाइ तपाईँले धेरै वायतभन्दा धेरै बोल्नु भएको है, राम्रोसँग केयर गर्नु।
त्यो होइन, त्यो के अरे मलाई चाहिँ यसो अनुहार हेर्नु पनि त्यस्तै लाग्यो, नत्र भने म जस्तै ह्यान्डसम चाहिँ फेरि मान्छे कति पछि लाग्थ्यो। ऊ चाहिँ भाउ खोजेर बबाल भइरहेछ यार।
म त केटी मान्छे होइन नि त, म फरक छु अरू केटीको भन्दा।
खै फरक मैले त्यही देखाएको छ, कपाल यस्तै छ, हात त्यस्तै छ, खुट्टा त्यस्तै छ, लुगा लाउने त्यही हो होइन, फुली लाउने, यो कानमा के रिङ लाउने यस्तै त हुन्छ नि, यो नङमा पलिस लाउने केटीको होइन, त्यो भन्छ छैन, ऊ टिका लाउने, अब बिहे गरेपछि सिन्दुर पोते लाउने, त्यो
टच नगर्नु न दाइ। अरे दाइ हदभन्दा माथि नजानु है, तपाईँले के के कुरा गरिसक्नु भएको?
कुरो मैले के गरेँ र होइन?
फेरि मैले आफ्नो दाइ भाइहरूलाई बोलाइदिउँ?
किन बोलाउने हात पहिला हाम्रो कुरा मिलाउन, अनि त्यसपछि दाइ भाइ को कोलाई बोलाउने, अनि त्यसपछि सगुन के के बिसाउनु पनि त्यसपछि।
के सगुनको कुरा गर्नुभयो तपाईँले?
ए बाबा, परिचय गर्ने, परिचय गर्ने बोयफ्रेन्ड बन्ने, मामा घर, मामा घर त दसैँमा जाने हो भने त अहिले किन जानु नि यार होइन?
फेरि मामा घर जानु पर्ला नि बिहा गर्न। दसैँ होइन पऱ्यो भने जतिखेर पनि जान सकिन्छ।
त्यस्तो कुरा नगर होइन, हामी परिचय गरेर साथी बनाउँ न यार।
पर्दैन। को र तपाईँ परिचय गर्नलाई?
आमामामा, म दिपक भन्दैछु त यार।
चिन्दैन मलाई दिपक, म चिन्दिनँ। मलाई दिपक किन चाहियो? मलाई साथी बनाउनु पर्दैन।
आमामामा, साथीको कुरा होइन कि नानी, लो गरौँ गरौँ के अरे परिचय सर्चय गरेर साथी बनाउँ न यार। मेरो अन्तिम कुरा सुन्नु अनि त्यसपछि म जान्छु नि त।
तपाईँको अन्तिम कुरा अरूलाई नै सुनाउनु, मलाई सुनाउनु पर्दैन।
मेरो अन्तिम इच्छा के अरे कानमा सुटुक्क कुरा गर्ने हो, त्यो एउटा गरेपछि म जान्छु नि त, तपाईँलाई ल्याङ्गै गर्दिनँ नि त।
अह हुँदैन भनिरहेको छु मैले, धेरै रिस नउठाउनु है, मलाई रिस उठ्यो भने फेरि
रिस उठाउने होइन क्या, ल यत्रो ल्याङ ल्याङ गरेर सहनु भन्दा त मेरो एउटा कुरा सुनेर सुनिदियो भने पुगिहाल्यो नि।
म सुन्न चाहदिनँ के, म यस्तो कुरा सुन्न चाहँदैन।
खै त ल ल म सुन्नु न, मलाई पनि खासै समय छैन कि, अनि त्यसैले गर्दा मेरो एउटा ठ्याक्क कुरा सुन्नु अनि म त्यो भनेर जान्छु ल।
तपाईँ जानु न त, मैले किन सुन्नु यो कुरा?
होइन, मेरो एउटा कुरा सुन्नु ल, सुटुक्कै।
अँ सुन्दिनँ म सुन्दिनँ भनिरहेको छु, सुन्दिनँ म। तपाईँले धेरै ल्याङ नगर्नु है।
ल म कानमा एउटा कुरा भन्छु नि त है।
के गर्नुभयो यस्तो तपाईँले?
के गरेको यो बहिनी यार, के त्यस्तो नगर न, यो बहिनी त कस्तो छुच्ची रहेछ यार, छुच्ची।
के गरेको होइन मैले कुटेर, म छुच्ची नै हो।
अनि त्यो यस्तो यस्तो अनि मलाई चाहिँ किन टच गरे त अनि?
टच नगर्नु भन्दैछु अझ फेरि मलाई नगर्नु भनेको।
अनि मैले कहाँ गर्छु यति गर्दाखेरि चाहिँ उसले चाहिँ ढ्याममा हान्दा भने आफ्नै पहिला जसरी हान्दा हुन्छ त अनि।
के कुरा गर्नुभएको तपाईँले? के कुरा गर्नुभएको?
बहिनी बहिनी आया बहिनी आया, ओहो कस्तोसँग त हानेको यो बहिनीले त यार।
हानिहाल्छ नि, रिस उठाएको रिस उठाएको गर्ने।
रिस उठाएको रिस चाहिँ कहाँ उठ्छ त अनि?
रिस कहाँ उठ्छ? यही खुट्टामा उठ्छ,
खुट्टामा रिस पनि खुट्टामा उठ्छ, अनि त्यही भएर हातले हान्ने त अनि है।
उठ्छ मेरो खुट्टा।
ल सुन्नु त मेरो कुरो सुन्नु त।
अँ हुँदैन
हुँदैन होइन कि किन के हुन्छ त अनि के त्यति कुरा सुन्दाखेरि? ओ बहिनी यता हेर्नु,
दाइ, धेरै रिस नउठाउनु है, मैले भनिदिइरहेको छु।
रिस उठाउने कुरा होइन क्या, सिधा भनेकै। ल ल
के जान्नुभयो तपाईँले? म के जान्नुभयो तपाईँले?
आया ए बहिनी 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 ओ बहिनी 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 त्यसो नान ना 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 ना, कस्तो रिसको पुरी रहेछ यो बहिनी यार।
म लगाइदिएँ। अनि मैले भनिरहेको छु नि त अघिदेखि मसँग कुरा नगर्नु भनेर।
कुरा गर्दामा के हुन्छ त अनि? सुन्नु, तपाईँ साँच्चै रिसाउनु भएको हो?
अरे टच नगर्नु है भन्दैछु, टच नगर्नु।
होइन टच गरेको होइन मैले, तपाईँ साँच्चै रिसाउनु भएको हो?
म रिसाएको के गर्नुहुन्छ? म रिसाएको हो।
अनि म हाँस्दाखेरि तपाईँ नै हाँस्दो रहेछ, माया त रहेछ त अनि। सुन्नु बहिनी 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 सुन्नु नढाँटी भन्नु त, वास्तवमा तपाईँ नरिसाउनु होइन, मैले तपाईँलाई चाहिँ के अरे प्र्याङ्क गरिरहेको थियौँ होइन, प्र्याङ्क भन्ने थाहा छ?
प्र्याङ्क गर्ने यस्तरी हुन्छ?
अनि प्र्याङ्क कस्तो हुन्छ त? बहिनी सरी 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 है, मैले जेपिटी बोल्यौँ होला उनीहरू सरी सरी भन्दैछु त होइन।
यस्तो गर्ने होइन नि त दाइ, प्र्याङ्क भन्नुपर्छ नि अघि नैदेखि।
अनि प्र्याङ्क भनेर गर्ने त प्र्याङ्कै हुँदैन नि होइन।
ए त्यसरी नआन्छ।
एनिवे सरी सरी बहिनी, सुन त, सुन्नु न, ऊ क्यामेरा ऊ त्यहाँ लुकाएर राखेको छौँ
ए क्यामेरा आमा
होइन, एकचोटि हाई गरिदियो नि बहिनी, हाई गरिदियो।
हेलो
एनिवे सरी बहिनी, मैले जेपिटी तपाईँलाई भनौँ न, मैले सिरियसली भनेको होइन, जिसीको मात्रै हो, प्र्याङ्क गरेको मात्रै हो होइन। एनिवे तपाईँलाई मैले जेपिटी अपशब्द बोलेको खण्डमा पनि सरी होइन। अनि सुन्नु न, के अरे तपाईँ रिसाउनु भएको त छैन नि है? अब त प्र्याङ्क होइन, अब त प्र्याङ्क हो नि त, त्यो नरिसाउनु न होइन।
रिसाएको छु तर अलि।
अघि पो तपाईँले रियल जस्तो लाग्यो होला, रिसाउनु स्वाभाविक कुरो। मैले सरी पनि भनिसकेँ र प्र्याङ्क पनि भनिसकेँ होइन, त्यो भनौँ न एउटा इन्टरटेनमेन्टको लागि मात्रै गरेको हो। एनिवे के अरे हजुरको शुभ नाम चाहिँ खास के हो?
मेरो सोनु साई ठकुरी,
सनुसै ठाकुरे। घर कहाँ पऱ्यो तपाईँको?
मेरो घर पश्चिम सुर्खेत
पश्चिम सुर्खेत। अच्छा, नगरपालिका, गाउँपालिका, वडा नम्बर
नगरपालिका, पञ्चपुरी 5।
ए, अनि के गर्नुहुन्छ यहाँ चाहिँ, कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ यतिकै अहिले अब आफ्नै क्याफे छ, पसल छ होइन, अब यतिकै अब खाली टाइममा कोटेश्वर।
हजुर, कुन ठाउँमा क्याफे? कोटेश्वर। अच्छा, तपाईँसँग भेट्दाखेरि खुसी लाग्यो। म चाहिँ दीपक तामाङ लामा हो। अनि हजुर, फिल्म लाइनको चाहिँ।
ए दीपक हो? ए म त हजुरको नाम पो सुनेको थिएँ।
अनि ठिकै छ।
हजुरलाई स्वयं आज आफूले प्रत्यक्ष देख्न पाएँ, खुसी लाग्यो। जे होस् अघिसम्म चिनेको थिएन।
ए, अनि खास अच्छा, के भनेपछि क्याफे पनि गर्नुहुन्छ, त्यो बाहेक अरू के गर्नुहुन्छ?
अरू मेरो बिजनेस छ।
बिजनेस, ठिकै छ। तपाईँसँग भेट्दा खुसी लाग्यो। अनि म चाहिँ यो जुन मुभी क्षेत्रको मान्छे हो, यो खालीको समय चाहिँ प्र्याङ्क गर्दै हिँड्छु होइन। एनिवे, यो फेरि मैले भन्नु न अघि नै भने, फेरि पनि सरी, तपाईँलाई कुनै पनि असर पर्ने तरिकाको भएको छ भने सरी होइन।
It's okay,
मैले भनौँ न के अरे तपाईँको कसैको जीवनलाई चाहिँ असर नै पर्ने गरी मैले गर्न चाहदिनँ र गरेको पनि छैन।
गर्नु पनि हुँदैन होइन।
र मैले यो जन के अरे हाम्रो दर्शकहरूलाई चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै तपाईँसँग जोकिङ गरेको थियो होइन। त्यो सबै भनौँ न एउटा इन्टरटेनमेन्टको लागि मात्रै गरेको हो।
हजुर
कुनै पनि तपाईँसँग लभ गर्ने, कुनै नम्बर तपाईँसँग परिचय, तपाईँसँग गर्लफ्रेन्ड बनाउने, तपाईँसँग बिहे गर्ने कुनै पनि त्यो कुरा होइन होइन। त्यो चाहिँ एउटा के अरे एउटा भनौँ न के अरे इन्टरटेनमेन्टको लागि मात्र हो। एनिवे, तपाईँसँग भेट्दा खुसी लाग्यो। अनि सुन्नु न, हामी यो के अरे कन्टेस्ट चाहिँ हामी युट्युब होइन हरेक जुन यो मिडिया माध्यममा हाल्छौँ, जसरी पेजमा, फेसबुकहरूमा होइन, युट्युबहरूमा हाल्छौँ।
हजुर, मिल्छ मिल्छ।
हाल्न मिल्छ नि है बहिनी? Thank you. Anyway, म फेरि पछि प्र्याङ्क हो,
प्र्याङ्क हो नि त, अब अरू भए चाहिँ होइन गाह्रै हुन्थ्यो अलि।
ठिकै छ। मैले प्र्याङ्क भनेको छु, प्र्याङ्क पनि हो। मैले फेरि त्यस्तो अपशब्द त बोलेको छु जस्तो लाग्दैन, तर पनि केही गरी तपाईँलाई अपशब्द लागेमा सरी होइन।
बोल्नु छैन।
केही छैन, म Video join गरेर फेरि तपाईँसँग कुरा गर्छु नि है।
It's okay. हस् हुन्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्यारा दर्शकहरू, आजको कन्टेस्ट तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो सोनु ठकुरी बहिनीलाई चाहिँ के अरे आज प्र्याङ्क गर्न आइपुगेको थियो। उहाँ चाहिँ सुर्खेतको हुनुहुँदो रहेछ। यहाँ के अरे साथीहरूलाई कुरेर बस्नु भएको थियो। मैले उहाँलाई चाहिँ प्र्याङ्क गर्न आएको थिएँ। आजको कन्टेस्ट तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु, नराम्रो नराम्रै कमेन्ट गरिदिनु होला। अनि हाम्रा जुन साथीहरू हुनुहुन्छ, जुन दर्शकहरू हुनुहुन्छ, उहाँहरूले कमेन्टहरू लेखिरहनु भएको थियो कि कता गयो त जाँठा बुढो भनेर चाहिँ एसएमएस के अरे कमेन्टहरू गर्नुभएको थियो। म यो बिचमा चाहिँ मैले फेरि भेटौँला भन्ने चलचित्रको सुटिङ गर्दै थिएँ। त्यसको कामको व्यस्तताले गर्दाखेरि तपाईँहरूलाई भनेको समयमा मैले के अरे जुन कन्टेस्टहरू तपाईँहरूसँग प्र्याङ्क ल्याउन सकिनँ, त्यसको लागि क्षमा माग्दै अब आगामी दिनमा म निरन्तर ल्याउने छु भन्दै बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।